बेग्ला बेग्लै पहिचानमा छुट्टा छुट्टै नाच देखाउनु नै कात्तिक नाचको विशेषता हो। यो नाचले प्राचीन धार्मिक, ऐतिहासिक, तान्त्रिक विधि र लोक नाटकलाई पनि समेट्दै आएको छ। कात्तिक नाचमा विष्णु भगवानका विभिन्न अवतारको कथा झल्किने नाच प्रस्तुत गरिन्छ। यसै क्रममा बुधबार नाचभरिकै महत्वपूर्ण र आकर्षक नाचका रूपमा लिने नरसिंह नाच देखाइएको थियो। हिरण्यकश्यपुले आफ्नो विष्णु भक्त छोरा प्रहलादलाई विभिन्न शक्ति प्रयोग गरेपछि आफ्नो भक्तको रक्षा गर्न उत्रेका विष्णु अवतार नरसिंहद्वारा प्रतिकार गरी अन्त्यमा दैत्य हिरण्यकश्यपुको वध गरेको दृश्य कात्तिक डबलीमा देखाइएको थियो। नरसिंह नाच पूर्णत तान्त्रिक विधिमा आधारित नाच भएकाले नरसिंह र हिरण्यकश्यपु बन्ने पात्रलाई सम्पूर्ण विधिबाट शुद्ध बनाई नाचमा सरिक गराइएको थियो। कथा अनुसार नरसिंहले हिरण्यकश्यपुलाई जल, थल, आकाश कुनै पनि स्थानमा नपारी आफ्नो काखमा राखी डबलीको ईशान कोणमा लगी वध गरिएको दृश्य देखाइएको थियो। अन्य दिनहरूमा रातको समयमा सुनसान हुने ललितपुरको दरबार क्षेत्र बुधबार भने मध्यरात हुँदा पनि भीडभाड रहेको थियो। नाचमा डबली बालिएको चिरागले नाचलाई थप रोचक बनाइएको थियो। कात्तिक नाच यही आउँदो पूर्णिमासम्म देखाइने भएको छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।